भर्खरै केही दिन अगाडि तपाईहरुले एनसेलको सेयर खरिद बिक्री भएको समाचार पाउनुभयो होला र यो खरिद बिक्रीमा धेरैजनाले भ्रष्टाचार भएको आकलनहरू र अड्कलबाजी गरेका छन्। तर यो कारोबारको अन्तर्य के हो र यो कारोबारको सत्यता के हो, आज हामीहरू इनबोक नेपालको टिमले यो कुरालाई घोतल्ने र यसको अन्वेषण गरेर तपाईहरू सामु यसको सत्यता के हो त्यो प्रस्तुत गर्ने कोसिस गरेका छौँ।
फेरि त्यही एनसेलले नेपालको कर प्रणाली छलेर बिक्री भएको छ।
कम्पनीले रेनल्ड होल्डिङ लिमिटेडको नाममा एनसेलमा रहेको करिब 80% विदेशी लगानी बिक्री गर्ने सम्झौता सम्पन्न गरेको हो।
नेपालको दूरसञ्चार उद्योगको विश्लेषण गर्ने हो भने दुईवटा प्रमुख खेलाडीको दबदबा देखिन्छ। 91.49% को सरकारी स्वामित्व रहेको एनटिसी र यसका साथसाथै अर्को निजी स्वामित्व रहेको कम्पनी एनसेलको दूरसञ्चार उद्योगमा ठूलो दबदबा देखिएको छ। नेपालमा दूरसञ्चार सेवाको थालनी 1970को दशकबाट सुरु भएको देखिन्छ। तर दूरसञ्चार सेवाको औपचारिक विकास भने 2005मा मोहन आकाशवाणी नामको सेवाबाट सुरु भएको मान्न सकिन्छ। एनटिसीको पनि औपचारिक सुरुवात 2061 वैशाख 1 गतेबाट नेपाल दूरसञ्चार निगम एनडिसिएल, जसलाई नेपाल दूरसञ्चार कम्पनी लिमिटेड भनेर चिनिन्छ, मा परिणत भएपछि भएको थियो। यसरी नै यदि हामीहरूले निजी स्वामित्वको एनसेलको इतिहास हेर्ने हो भने 2062-63 सालबाट एनसेलको सुरुवात भएको देख्न सक्छौँ। यदि हामीहरूले एनसेलको इतिहासलाई हेर्ने हो भने 2062 साल असोज 1मा मेरो मोबाइलबाट कमर्सियल सर्भिस सुरु गरेको पाइएको छ। यसरी सन् 2005 सालमा सुरु भएको कम्पनी एनसेलको सन् 2008मा टेलिया सोनेरा नामको स्विडिस टेलिकम्युनिकेसन कम्पनीले 80% स्वामित्व खरिद गरेको थियो र यसरी सन् 2010मा मेरो मोबाइल कम्पनीलाई एनसेलको नामबाट रिब्रान्डिङ गरियो। यसरी हेर्दै जाने हो भने एनसेलको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण घटना भनेको 2016 सालमा हुन्छ। सन् 2016मा टेलिया सोनेराको सम्पूर्ण 80% स्वामित्व 1 अर्ब 36 करोड अमेरिकन डलरमा मलेसिया स्थित एजियाटा बरहाट समूहलाई बेचिएको थियो। यही सेयर खरिद बिक्रीमा ठुलो विवाद आएपछि 25% पुँजीगत लाभकर, जसलाई हामी क्यापिटल गेन्स ट्याक्स भन्ने गर्छौँ, त्यो तिर्नु परेको थियो र यही खरिद बिक्रीको अनियमितता र कर छली विवाद यति ठुलो हुँदै जाँदा अन्तर्राष्ट्रिय मध्यस्थता अर्थात् इन्टरनेसनल आर्बिट्रेसनमा आइसिएसआइडी, जसलाई International Centre for Settlement of Investment Disputes भनेर चिनिने गरिन्छ, मा पुगेको थियो, जहाँ पछि नेपाल सरकारको हकमा फैसला सुनाइयो। र अहिले आएर 15 मङ्सिरमा उक्त 80% एजियाटा बरहाट समूहले किनेको सेयर स्पेक्टरलाइट युके, जुन सतीशलाल आचार्यको कम्पनी हो, उसलाई 5 करोड डलरमा बिक्री गरिएको छ। यस नयाँ सेयर बिक्रीको कारोबारलाई हामीहरूले विभिन्न पक्षबाट विश्लेषण गर्न सक्छौँ। एनसेल कम्पनीको यति कम मूल्याङ्कनमा एजियाटा बेरहाट समूहले आफ्नो सेयर बिक्री गर्न कसरी तयार भयो, यो प्रश्न जताततै सोधिएको छ। यदि हामीहरूले एजियाटा बेरहाटको वित्तीय विवरण हेर्ने हो भने कुल सम्पत्तिमा कुल दायित्व घटाउँदा एनसेलको इक्विटी मूल्य 10 अर्ब 80 करोड रुपियाँ देखिन्छ। यसका साथसाथै एनसेलको सम्पत्ति बिक्रीमा राखिएकाले सम्पत्तिलाई पुनर्वर्गीकरण गरी नोक्सान घटाई लेखाङ्कन गरिएको छ। तसर्थ तय गरिएको मूल्य कम्पनीको ब्यालेन्स सिटका हिसाबले ठिकै देखिन्छ। तर 1 अर्ब 36 करोड अमेरिकन डलरको कम्पनीलाई 5 करोड अमेरिकन डलरमै बिक्री गर्दा यसको मूल्याङ्कन ठिक नरहेको पनि अनुमान गर्न सकिन्छ। तथापि विभिन्न कारण जस्तै एनसेल सरकारी स्वामित्वमा जान सक्ने खतरा, साथसाथै घट्दो व्यापार र उसले आफ्नो अप्रत्याशित मूल्य अर्थात् 1705 अमेरिकन डलरमा एक कित्ता सेयर किनेको हुनाले उसको नोक्सानी अर्थात् इम्पेयर्ड एसेट्स बढ्दै गएको देखिन्छ। तर एजियाटा बेरहाडले आफ्नो सम्पत्तिको मूल्याङ्कन किन यति कम गरेको होला बुझ्नका लागि हामीहरूले फाइनेन्सको एउटा इम्पोर्टेन्ट प्रिन्सिपललाई बुझ्न जरुरी छ। उक्त प्रिन्सिपल वा वित्तीय सिद्धान्त अनुसार व्यवसायको मूल्याङ्कन उसको विगतको नाफा नोक्सान होइन कि भविष्यमा हुने नगद प्रवाह अर्थात् फ्युचर क्यास फ्लोले निर्धारण गर्छ। तसर्थ विभिन्न कारण जस्तै नीतिगत अनिश्चितता, जसलाई हामीले रेगुलेटरी भोइड भन्ने गर्छौँ, र साथसाथै यस्तै माहौलका कारणले एनसेलको फ्युचर बिजनेस त्यति राम्रो देखिएको छैन र नेपालको व्यावसायिक वातावरणमा पनि ह्रास आएको हुनाले उसको मूल्याङ्कन कम भएको हुन सक्छ। यस सँगसँगै हामीहरूले बुझ्नुपर्ने अर्को कुरा भनेको दूरसञ्चार नीति नियम अनुसार करिब 25 वर्षको लाइसेन्स मात्र एनसेललाई प्रदान गरिएको छ। अब तपाईँ आफै भन्नुहोस्, यदि तपाईँसित 25 वर्षको मात्र लाइसेन्स छ र कम्पनीको लाइसेन्स सकिने बेला भइसकेको छ भने त्यो बेलामा कम्पनीको भ्यालुएसन कसरी धेरै हुन सक्छ? यसका साथसाथै यस कारोबारको अर्को विवाद भनेको एनसेलले यो कारोबार गर्दा गर्दै के कानुनी प्रक्रियाहरू मिचेको छ त वा उसले कानुनी प्रक्रियालाई पालना गरेको छ?
यो प्रश्न पनि धेरै सोधिने गर्दछ। दूरसञ्चार नियमावली तथा नेपाल दूरसञ्चार प्राधिकरण विनियमावलीमा सेयर खरिद बिक्री वा नामसारी हुनु पूर्व दूरसञ्चार प्राधिकरणको स्वीकृति लिनुपर्ने व्यवस्था छ। यही प्रक्रिया पुरा नगरेको हुनाले प्राधिकरणले समेत उक्त कारोबारको वैधानिकतामाथि स्पष्टीकरण माग गरेको छ। यसका साथसाथै सार्वजनिक लेखा समितिले पनि एनसेलको यो कारोबारमा प्रश्न उठाएको छ। यसकै जवाफमा एनसेलले प्राधिकरणलाई जवाफ पठाएको छ। उसको अनुसार अहिले सम्झौता मात्र भएको हो, सेयर हस्तान्तरण नभइसकेको हुनाले प्राधिकरणलाई नबुझाइएको वा स्पष्टीकरण नदिएको उसले जनाएको छ। यसपछिको अर्को विवाद भनेको यो कारोबारबाट कर छलीको सम्भावना कति रहेको छ। यसको उत्तर हेर्ने हो भने हामीहरूले एजियाटा बेरहाडले यो सेयरको खरिद बिक्रीबाट उसलाई कति फाइदा भयो भनेर हेर्न जरुरी हुन्छ। एनसेलको खरिद एजियाटा समूहले 2016मा किनेको थियो। त्यसबेला एनसेलको खुद नाफा 20 अर्ब 30 करोड थियो भने अहिले आएर 2022मा उसको नाफा 5 अर्ब 16 करोडमा सीमित भएको देखिन्छ। यसरी एनसेलको नाफा घट्दै गइरहेको र उसले एनसेलको आफ्नो इक्विटीलाई कम मूल्याङ्कन गरेको र यसका साथसाथै उसले केवल 5 करोड अमेरिकी डलर अर्थात् लसमा उसले स्पेक्टर लाइट युकेलाई बेचेको हुनाले यस केसमा पुँजीगत लाभकरको विषय नआउने देखिन्छ। यस्तो किनभने पुँजीगत लाभकर भनेको सेयर बिक्री गर्दा नाफा भएमा मात्र लाग्छ। यदि कुनै कम्पनीलाई सेयर बिक्री गर्दा नोक्सानी भयो भने त्यस्तो बेलामा कर लगाउन सकिँदैन। तसर्थ यस कारोबारमा कर छली भन्दा पनि यस कारोबारमा अनेक कानुनी प्रक्रियाहरू पुरा गरेको छ वा छैन त्यो सरकारले हेर्न जरुरी देखिन्छ। हामीले यस कारोबारको यति कुरा बुझिसकेपछि नेपालमा प्रत्यक्ष विदेशी लगानी अर्थात् एफडिआई को वातावरण कस्तो छ त र एजियाटा ग्रुप बरहाडले नेपाललाई छोड्दै गर्दा उसले नेपालको व्यावसायिक वातावरणप्रति लगाएको आरोप कतिको सत्य छ, यो कुराको हामीहरू अन्वेषण गर्नेछौँ। हामीले हाम्रो भिडियो नेपाल किन गरिब छ भन्ने भिडियोमा कुनै पनि देश धनिक हुनको लागि त्यस देशमा व्यवसाय र उद्योग एकदमै जरुरी छ भनेर भनेका थियौँ। व्यवसाय र उद्योगका लागि पुँजीको एकदमै ठुलो आवश्यकता पर्छ र त्यो पुँजीको स्रोत भनेको या त घरेलु स्रोत हुन्छ या त वैदेशिक स्रोत। यदि घरेलु स्रोत पर्याप्त नभएमा विदेशी पुँजीलाई परिचालन गर्न एकदमै जरुरी देखिन्छ। यही विदेशी स्रोतको परिचालन गर्ने एउटा माध्यम एफडिआई अर्थात् प्रत्यक्ष विदेशी लगानी पनि हो। एफडिआई अन्तर्गत एक देशको व्यक्ति, व्यवसाय वा सरकारले अर्को देशको अर्थतन्त्र अर्थात् व्यवसायमा स्वामित्व, सञ्चालन र व्यवस्थापनमा प्रभाव वा नियन्त्रण गर्नका लागि गरिने लगानी बुझ्न सकिन्छ। यस्तो प्रत्यक्ष विदेशी लगानी एफडिआईबाट विभिन्न देशले फाइदा लिँदै आएका छन्। नेपालको हकमा भने दुवै घरेलु लगानी र वैदेशिक लगानी निकै कमजोर पाइएको छ। गत आर्थिक वर्ष 2079-80मा खुद विदेशी लगानी केवल 5 अर्ब रहेको छ, जबकि प्रतिबद्धता नै 38 अर्बको थियो। यसरी व्यवसाय निर्माण र रोजगारी सिर्जनामा घट्दो लगानीले प्रभाव पार्ने देखिन्छ। सरकारले विभिन्न लगानी सम्मेलन गरेर पुँजी परिचालन गर्न खोज्दा पनि त्यति आकर्षण नभएको देखिन्छ। यसका लागि नेपाल सरकारले नेपालको व्यावसायिक वातावरणको मूल्याङ्कन गर्न जरुरी देखिन्छ। अनुकूल वातावरण बिना लगानी, व्यापार, व्यवसाय, रोजगारी र प्रतिव्यक्ति आयमा वृद्धि गर्न एकदमै कठिन हुन्छ। यसको मतलब सरकारले केवल एउटा दुईटा व्यवसायीसित साँठगाँठ गरेर व्यावसायिक वातावरण सुध्रियो भन्ने कुरा भने होइन। व्यावसायिक वातावरण सुधार्नका लागि नेपालको सम्पूर्ण व्यवसाय सम्बन्धी नीति नियम र यसका साथसाथै यसका विभिन्न नीतिहरूलाई पुनर्मूल्याङ्कन गर्न जरुरी देखिन्छ। सरकारले नेपालको व्यावसायिक वातावरणलाई अनुकूल बनाउन र प्रत्यक्ष विदेशी लगानी तथा स्वदेशी लगानीलाई पनि परिचालन गर्न नेपालको व्यावसायिक वातावरणलाई आमूल परिवर्तन गर्न जरुरी देखिन्छ। अब यदि हामीहरूले एजियाटा समूहले नेपालको व्यावसायिक वातावरण सम्बन्धी लगाएको आरोपलाई हेर्ने हो भने यसमा आंशिक सत्यता भने जरुर देखिन्छ। यदि हामीहरूले टेलिकम्युनिकेसन्सको विभिन्न नीतिहरूलाई हेर्ने हो भने पनि एनसेललाई केवल 25 वर्षको लाइसेन्स दिएको छ। यसरी एजियाटा बरहाडले जुन एनसेलको 80% ओगटेको सेयर छ त्यो सरकारी स्वामित्वमा जाने खतरा देखेको हुनाले उसले आफ्नो सेयर बेचेको देखिन्छ। यसरी एनसेलले नेपालमा रहेको रेगुलेटरी लुपहोललाई एक्सप्लोइट गरेर नेपालकै लगानीमा आधारित भएको कम्पनी उसले प्रुभ गर्न चाहन्छ। यो भएमा उसले नवीकरण फी तिर्नु पर्दैन र यसका साथसाथै 25 वर्षको लाइसेन्स पिरियड जुन एफडिआई इन्भेस्टर्सहरूलाई टेलिकम्युनिकेसन्स कम्पनीमा राखिएको छ त्यो पनि उसले पुरा गर्नु पर्दैन। यसै प्रयोजनका लागि सतीशलाल आचार्यले युकेमा स्पेक्टर लाइट युके 2 महिना अगाडि मात्र खोलेको हामीहरूले पाउन सक्छौँ। यसरी एनसेलले नीतिगत समस्यालाई छल्नका लागि एनसेलको सेयर खरिद बिक्री गरेको हुन सक्ने अनुमान गर्न सकिन्छ। आशा गर्दछु आजको भिडियोबाट तपाईहरुले नेपालमा यो एनसेलको केस के हो र यसका साथसाथै नेपालको व्यावसायिक वातावरणका बारेमा केही महत्त्वपूर्ण कुराहरू जान्न पाउनुभयो होला। यस्तै स्तरीय सामग्रीका लागि हाम्रो च्यानल इन्भोक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोस्। Stay tuned and keep watching.